आजको वचनको शीर्षक रहेको छ संसारमाथि कसरी विजयी हुने है। विशेष त हामीले संसार भन्नाले खोला, नाला, जनावर, हिमाल, पहाड भनेर चाहिँ हामी बुझ्न सकिन्छ। तर हामीले त्यो संसारमाथि कसरी विजयी हुने भनेर चाहिँ हामीले त्यो वचन स्पष्ट रूपमा चाहिँ त्यसलाई अर्थ लगाएको छैन कि संसारमा भएका चिजले तपाईँ हामीलाई जुन चिजले नराम्रो गर्न लगाउँछ त्यसलाई नै त्यो माथि नै कसरी हामी विजयी हुन सकिन्छ भनेर हाम्रो शीर्षक रहेको छ है। जस्तै स्वार्थ, घृणा, लोभ, घमण्ड, झै झगडा, ईर्ष्या, यिनी कुराहरू के हुन् त? संसारमा भएका कुरा हुन्। यी कुराहरूमाथि चाहिँ हामी कसरी विजयी हुन सकिन्छ त भनेर आज हामी हेर्दैछौँ। अब हामी विशेष त यूहन्ना 17 को हामी 14 पद अनुसार हेऱ्यौँ भने हामीलाई स्पष्टसँग लेखिएको छ, येशूले तलको कुरा आफ्नो चेलाहरूको बारेमा भन्नुभएको छ। त्यो चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभएको हो है। तिमीहरू संसारका होइनौ जसरी म संसारको होइन भनेर येशूले भन्नुभयो। आमेन। यूहन्ना 17:14 के भनेको छ त भने तिमीहरू संसारका होइनौ र जसरी म पनि संसारको भएन, म पनि संसारको होइन भनेर येशूले स्पष्ट लेख्नु भएको छ। त्यसकारण तपाईँ हामी संसारको लागि केही क्षणको लागि चाहिँ तपाईँ हामीलाई परमेश्वरले दिनुभएको हो। तर तपाईँ हामी संसारमा, यो संसार तपाईँ हाम्रो चाहिँ घर होइन, यो दुनियाँ तपाईँ हाम्रो घर होइन। यो दुनियाँमा आराम पनि छैन, सुख शान्ति पनि छैन। तपाईँ हामीलाई यो संसारमा रहँदासम्म चिन्ता आउँछ, फिक्री आउँछ, तनाव आउँछ, हरेक प्रकारका बाधा आउँछ, अवरोध आउँछ, दुःख आउँछ, रोग आउँछ। त्यस कारणले गर्दा यो संसार चाहिँ तपाईँ हाम्रो होइन। यदि चाहिँ तपाईँ हामीले मेरो संसार हो भनेर यो संसारमा म सदा सर्वदा म रहनेछु भनेर कसैले सोच्दै हुनुहुन्छ भने यो संसार तपाईँ हाम्रो होइन। यो संसार चाहिँ यो कसको अधीनमा छ त भने दुष्टको अधीनमा छ, जसको कारण तपाईँ हाम्रो जीवनमा हामीलाई विश्वास गरेर पनि कतिपय समयमा दुःख र कष्टहरू आउने गर्छ। यो विशेष आउनुको कारण के हो त भने संसार हाम्रो रहेनछ। हाम्रो संसार नभएको कारणले परमेश्वरले तपाईँ हामीलाई चाहिँ यो संसारमा दिनुभएको छ, तर पनि उहाँले चाहिँ यो संसार चाहिँ तिमीहरूको होइन भनेर भन्नुभएको छ। किनकि उहाँ पनि यो संसारमा आउनुभयो, परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, तर यो पुत्र सदा सर्वदा यो संसारमा रहन पाउनु भएन, केही क्षणको लागि मात्रै उहाँ रहनुभयो। त्यसकारण तपाईँ हामी पनि केही क्षणको मात्रै यो संसारमा छौँ। यो संसारमा जब येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्ट आइसकेपछि पनि उहाँले सुख शान्तिसँगै संसारमा जीवन बिताउन सक्नु भएन। आमेन। उहाँलाई पनि विभिन्न किसिमका चाहिँ ठुला ठुला व्यक्तिहरू, राजा महाराजाहरूले दिन प्रतिदिन सदुकी फरिसीहरूले अवरोध ल्याइरहन्थ्यो, दुःख र कष्ट दिइरहन्थ्यो। अनि त्यो कारणले गर्दा उहाँलाई त तपाईँ हामी जन्मदाता कसैले तपाईँ हामीलाई चाहिँ त्यस्तो मार्ने धम्की कसैले दिएको छैन। तर येशूलाई चाहिँ जुन बालक चाहिँ त्यो हेरोद राजाले चाहिँ येशू जन्मिँदै नै 2 वर्षभन्दा मुनिका सबै बालकहरूलाई मार्नको लागि चाहिँ हुकुम दिएको थियो। किनकि येशूलाई चाहिँ बच्चा हुँदै नै नाश पार्ने चाहिँ उसको के थियो त? युक्ति थियो, योजना थियो। तर त्यो भित्र भएको चाहिँ त्यो हेरोद राजाको युक्ति भनेको चाहिँ संसारमा भएको उसको चाहिँ नराम्रो स्वभावले गर्दा नै त्यो युक्ति भएको। वास्तवमा ऊ हेरोद राजा चाहिँ बोलेको होइन, तर हेरोद राजा भित्र भएको घमण्ड बोलेको हो। आमेन। त्यसकारण हामीले संसारमाथि अब कसरी विजय प्राप्त गर्ने भन्ने त विषय चाहिँ हामी हेरिरहेका छौँ। त्यसकारण येशूले चाहिँ संसार तिमीहरूको होइन, किनकि संसार मेरो पनि छैन थियो, मेरो पनि होइन, त्यसकारण तिमीहरू संसारका होइनौ भनेर चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभएको छ। आफ्नो चेला भनेको जसले येशूलाई विश्वास गर्नुभएको छ, जो जो येशूको चाहिँ सन्तान हुनुभएको छ, तपाईँ हामी सबै के हो त? उहाँका चेलाहरू हो, उहाँका सन्तान हो, उहाँका छोराछोरी हो। त्यसकारण यो आफ्नो 11 जना चेला मात्र नभएर हामी सबैलाई नै उहाँले यो शिक्षा दिनुभएको हो है। यहाँ संसारको शब्दको विशेष अर्थ छ। संसार भन्नुको अर्थ सुन्दर पहाड, खोला, जनावर, हिमाल भएको हामी बस्ने स्थान संसार भनेर विशेष बुझ्न सक्छौँ। तर यो चाहिँ जो विजय प्राप्त गर्ने भनेको छ, तर त्यो होइन। यसको मतलब हो कि परमेश्वरको विरुद्धमा संसारले गर्ने खराब कार्यमाथि हामी विजय प्राप्त गर्नु भन्ने हो है। हामीले चाहिँ संसारमाथि हामीले चाहिँ विजय प्राप्त गर्ने भनेको राम्रा थोकमाथि हामीले विजय प्राप्त गर्ने होइन। संसारमा भएका जुन परमेश्वरको विरुद्धमा जसले जे काम गरिरहेको छ, जुन काम तपाईँ हाम्रो लागि खराब काम भइरहेको छ, जो असल काम छैन, त्यो असल काम नभएको माथि अब हामीले कसरी असल बनाउने भनेर हामीले चाहिँ आज वचन हेर्दैछौँ। त्यसकारण तपाईँ हाम्रो जीवनमा जुन जुन कुराहरूले चाहिँ अप्ठ्यारोमा ल्याउँछ, बाधा पुर्याउँछ, त्यो कुराहरूमाथि, त्यो कुराको विरुद्धमा हामीले चाहिँ विजय प्राप्त कसरी गर्ने भन्ने विषयमा हेरिरहेका छौँ। जस्तै अब हेर्नुहोस्, संसारले गर्ने खराब कार्यहरू के के हुन् त? स्वार्थ, घृणा, लोभ र घमण्ड आदि हुन् भनेर भनेको छ। अरू पनि संसारले तपाईँलाई जुन जुन शब्दबाट तपाईँलाई घृणित गर्न खोज्दैछ, त्यो काममाथि तपाईँ हामी अब कसरी विजय प्राप्त हुने त भनेर चाहिँ हामी हेर्दैछौँ। येशूको भनाइ अनुसार यो संसार होइन, किनकि सबैजना चेलालाई चाहिँ यो संसार तिमीहरूको होइन भनेर येशूले स्पष्ट भन्नुभएको छ। माथिको पद अनुसार संसार भन्ने शब्दको अर्थ के हो त? संसार भन्ने शब्दको अर्थ परमेश्वरको विरुद्धमा उठेको शब्दहरू हो। आमेन। संसार भनेको जो परमेश्वरको शब्दमा, जो परमेश्वरको विरुद्धमा खडा भएका चाहिँ विभिन्न किसिमका स्वार्थ छ, घृणा छ, लोभ छ, यी कुराहरू चाहिँ घमण्ड छ, यो सबै के हो? संसार हो है। त्यसकारण माथिको पद अनुसार संसार भन्ने शब्दको अर्थ के हो त भने परमेश्वरको विरुद्धमा उठेको कार्य हो। संसारले गर्ने सबै कामहरू सबै के हुन् त? संसारले जति पनि गर्ने खराब कामहरू छन् त्यो चाहिँ परमेश्वरको विरुद्धमा उठेको कार्यहरू। अब ती कार्यहरूमाथि हामी कसरी विजय प्राप्त हुने त? येशूले आफ्ना चेलाहरू र यस संसारका होइनौ भन्नुभयो। यसको मतलब के हो भने उनीहरू यस संसारमा परमेश्वरको विरुद्धमा गरिने कार्यमा सहभागी हुँदैन है। विशेष त यो भन्नुको अर्थ, यसको तात्पर्य के हो त भने येशूले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ संसारको होइन भन्नुको अर्थ संसारमा भएका जुन दिन तपाईँ हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, विश्वास गर्यौँ, उहाँको सन्तान भयो, सोही दिनदेखि अब आजदेखि म संसारको लेखी मरे र म चाहिँ परमेश्वरको लागि जिएँ भनेर तपाईँ हामीले विश्वास गरेको। आमेन। कतिजना हुनुहुन्छ यो भनेको? कतिजनाले भन्नुभयो विश्वास गर्दा म आजदेखि संसारको लेखी मरे? संसारको लेखी मरे भन्नुको अर्थ संसारमा भएका जति पनि घृणित कामहरू छन् त्यो काम म गर्दैन, जो पहिले गर्थेँ त्यो काम म गर्ने छैन भनेर तपाईँले विश्वास गर्नुभएको। आमेन। के गर्दै हुनुहुन्छ? गर्नु भएन। यदि लुकेर गर्दै हुनुहुन्छ, नराम्रो काम गर्दै हुनुहुन्छ भने पनि त्यो गर्नु भएन, किनकि हामीले येशूलाई ग्रहण गर्दा नै हामीले त्यो कामलाई हामीले चाहिँ अब गर्ने छैनौँ भनेर हामी छोडिसकेका हौँ। अनि येशूलाई बल्ल पो हामी विश्वास गरेको त। आमेन। त्यसकारण येशूले आफ्ना चेलाहरूलाई चाहिँ संसारका होइनौ। यसको मतलब के हो त भने उनीहरू संसारमा भएको परमेश्वरको विरुद्धमा गरिने जो जो काम थियो त्योमा तपाईँ हामी सहभागी हुँदैनौँ, त्यसकारण तपाईँ हामी संसारको होइनौँ भन्ने कुरा स्पष्ट वचनले बताएको छ। बाइबलले यसो पनि भन्दछ। फेरि अर्को यूहन्ना 1 यूहन्ना 5:19 पद हेर्नु होला। 1 यूहन्ना 5:19 पदले पनि के भन्छ भने सारा संसार त्यस दुष्टको अधीनमा रहेको छ। आमेन। सारा संसार त्यस दुष्टको अधीनमा रहेको कारणले गर्दा तपाईँ हामी संसारका होइनौँ, स्पष्ट बताएको छ। सारा संसार के को अधीनमा छ? दुष्टको अधीनमा छ। यदि तपाईँ हामी पनि सारा के अरे संसारमा यदि चाहिँ हामी संसारले गर्ने काम गर्यौँ भने हामी कसको अधीनमा हुने रहेछौँ त? दुष्टको अधीनमा हुने रहेछौँ। दुष्टको अधीनमा हामी हुने भएकै कारणले गर्दा हामी चाहिँ संसारको होइनौँ भनेर परमेश्वरले आफ्ना चेलाहरूलाई स्पष्ट बताउनु भएको रहेछ। त्यसकारण आजदेखि तपाईँ हामी अझै पनि ख्रीष्टलाई विश्वास गरेर हामी संसारको अधीनमा छौँ, संसारलाई प्रेम गर्नेछौँ, संसारमा भएका यावत थोकहरूमाथि तपाईँ हामीलाई प्रेम गर्नेछौँ भने आजदेखि नै छोड्नुहोस्, किनभने सारा संसार के रहेछ त? दुष्टको अधीनमा रहेछ, जसको कारण हाम्रो जीवनमा चाहिँ संसारमा हुँदा चिन्ता, पीर, फिक्री, समस्या, रोग, बिरामी चाहिँ आउनुको कारण के रहेछ त? संसार नै दुष्टको अधीनमा भएको कारणले हामी संसारमा छौँ। यदि कारणवश हामी चाहिँ परमेश्वरको विरुद्धमा उठ्ने कामहरू हामी गर्यौँ भने त्यो काममा तपाईँ हामी सहभागी भएका छौँ भने तपाईँलाई पनि संसारले के गर्छ? दुष्टको अधीनमा लगिदिन्छ। त्यसकारण तपाईँ हाम्रो जीवनमा फेरि समस्या आउन सक्छ। किन त हामी एक हप्ता शनिबार सङ्गति आएन भने अर्को हप्ता नआउन मन लाग्ने कारण के हो त भने दुष्टको अधीनमा छ संसार।
दुष्टको अधीनमा भएको कारणले गर्दा तपाईँलाई चाहिँ सङ्गति आउनबाट उसले रोक्छ। आमेन। अनि तपाईँ हाम्रो जीवनमा चाहिँ तपाईँलाई चाहिँ विश्वास गरेर पनि हाम्रो जीवनमा चाहिँ धेरै समयसम्म चाहिँ हाम्रो रोग किन निको हुँदैन त? संसार दुष्टको अधीनमा छ, जसको कारण तपाईँले पनि सायद यहाँ चाहिँ स्वार्थ, घृणा, लोभ, घमण्ड, संसारमा भएका प्रेम चिजहरूलाई प्रेम गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँको जीवनमा अझैसम्म पनि परिवर्तन भएको छैन। किनकि पुरानो स्वभावबाट कसरी हामी परिवर्तन हुने अर्थात् विजय हुने भन्ने विषय हामी हेरिसकेका छौँ। सायद तपाईँ हाम्रो जीवनमा पनि पुरानो स्वभाव अझै पनि छ। सिस्नोको जराको मैले उदाहरण दिएको थिएँ योभन्दा अगाडि। सिस्नोको जरालाई तपाईँले उखेलेर फाल्नुभयो, तर त्यो सबै जरा चाहिँ सफा बनाउनु भएको छैन भने त्यो सानो जराबाट फेरि बोट बनेर निस्कन्छ। आमेन। त्यस्तै तपाईँले पनि येशूलाई ग्रहण गर्दा तपाईँले मोटा मोटा देखिएको पाप मात्र परमेश्वरमा स्वीकार गर्नुभयो, तर चाहिँ तपाईँले नदेखिने साना साना झिना झिना पापहरूलाई चाहिँ तपाईँले यो त केही हुँदैन भनेर तपाईँले आफ्नो हृदयमा छोड्दै हुनुहुन्छ भने नि तपाईँलाई फेरि त्यो पापले रोग बनाउँछ अनि त्यहाँ चराचुरुङ्गीहरूले गुड बनाउने ठाउँ बन्छ, जसको कारण फेरि तपाईँले के गर्छ त? संसारले आफ्नो अधीनमा लैजान्छ। जसको कारण अधिकांश क्रिस्चियनहरू ब्याकस्लाइड हुनुको कारण के हो त भने उनीहरूले चाहिँ साना साना पापहरूलाई, साना साना गल्तीहरूलाई चाहिँ आफ्नो हृदयमा राखिरहेका हुन्छन्, तर ठुला ठुला देखिने घर फोडेका कुरा, मान्छे मारेका कुराहरूलाई मात्रै उनले स्वीकार गर्छन्, तर आफूले गरेको साना साना गल्तीहरूलाई चाहिँ परमेश्वर समक्ष चाहिँ क्षमा नमागेको कारणले, उनले गल्तीलाई स्वीकार नगरेको कारणले भोलिको दिनमा उनी घर फोक्न पुग्छन्। आमेन। भोलिको दिनमा चाहिँ उनीहरूले मान्छे मार्न पुग्छन्, किनकि संसार के छ? दुष्टको अधीनमा छ। कतिको कति? 1 यूहन्ना 5:19 पदलाई आफ्नो हृदयमा राख्नुहोस् कि संसार चाहिँ दुष्टको अधीनमा रहेछ। त्यसकारण यदि हामीले चाहिँ संसारमा भएका कुराहरूलाई प्रेम गर्यौँ भने, संसारमा भएका नराम्रा जो परमेश्वरको विरुद्धमा हुने कुराहरूमा हामी लाग्यौँ भने हामीलाई पनि परमेश्वरले दुष्टको अधीनमा लैजानु हुँदो रहेछ भनेर तपाईँहरूले याद गर्नुहोस्। त्यसकारण तपाईँ हामी दुष्टबाट हुर्कनको लागि परमेश्वरको विरुद्धमा हुने काम चाहिँ कसैले पनि एउटा एउटा शब्दलाई पनि नलिनुहोस्। आमेन। तपाईँले चाहिँ कसैले आफ्नै छोरा होस्, आफ्नै श्रीमान होस्, आफ्नै श्रीमती होस्, तपाईँले नराम्रो शब्द तपाईँको मुखबाट निस्कियोस् नि, त्यो पनि के हो? परमेश्वरको विरुद्धमा उठ्ने कुरा हो। त्यसकारण कोही श्रीमतीले आफ्नो श्रीमानलाई नराम्रो शब्दमा बोल्दै हुनुहुन्छ, श्रीमतीले श्रीमानलाई नराम्रो शब्दमा बोल्दै हुनुहुन्छ, यो त मेरो छोरा हो, यो त मेरो छोरी हो भनेर तपाईँले नराम्रो शब्दमा गाली गर्दै हुनुहुन्छ भने नि तपाईँको मुखबाट दुष्ट आत्माले काम गरिरहेको छ। तपाईँको हृदयमा दुष्ट आत्माले पुरानो स्वभावले तपाईँलाई च्याप्दैछ। आज एउटा शब्द नराम्रो बोल्नुहुन्छ, भोलि अर्को शब्द बोल्नुहुन्छ, अर्को दिन तपाईँले अर्को शब्द बोल्न लगाउँछ। त्यो के हो? संसार दुष्टको अधीनमा भएको कारणले गर्दा श्रीमान श्रीमतीको कहिलेकाहीँ झगडा पार्ने काम पनि दुष्टले गर्छ। परिवारमा, छिमेकमा तपाईँले चाहिँ नराम्रो जति पनि कामहरू गर्न लगाउँछ, त्यो काम कसले गर्न लगाउँछ? दुष्टले गर्न लगाउँछ। किन लगाउनु रहेछ त? संसार उसको अधीनमा रहेछ। संसार उसको अधीनमा भएकै कारणले गर्दा उसले चाहिँ जे पनि गर्न लगाउँछ। दुष्ट भनेको नराम्रो हो, खराब हो। खराब काम जति पनि तपाईँलाई गर्न लगाउँछ दुष्टले लगाउँछ। त्यसकारण तपाईँलाई कोही कसैलाई नराम्रो कामतर्फ चाहिँ डोर्याउने छ भने जान्नुहोस् कि मेरो जीवनमा चाहिँ दुष्टले काम गर्दैछ, मेरो जीवनमा पुरानो स्वभावले काम गर्दैछ, मेरो जीवनमा संसारको यावत थोकले चाहिँ मलाई लोभ्याउँदैछ। कसैको श्रीमती राम्रो देख्नुभयो, व्यभिचारमा फस्नुभयो, श्रीमानलाई राम्रो देख्नुभयो, व्यभिचारमा, कसैको छोरीलाई छोरालाई तपाईँले नराम्रो नजरले हेर्दै हुनुहुन्छ भने वचनले के भन्छ? यदि तिम्रो आँखाले, एउटा आँखाले नराम्रो चिजलाई देख्दैछ भने बरु एउटा दुवै आँखा, त्यो एउटा आँखालाई निकालेर फालिदियो, बरु तिमीहरू चाहिँ कानो भएर बस भन्छ। एउटा हातले नराम्रो कार्य गर्दैछ भने त्यो हातले काटेर फालिदियो, बरु लुलो भएर बस्छ भन्छ। त्यसकारण तपाईँ हामीले हेर्ने आँखाले पनि पाप गर्न लगाउँछ, बोल्ने मुखले पनि पाप गर्न लगाउँछ। तपाईँको कानले नराम्रो शब्द सुन्दैछ भने पनि त्यो पनि पाप हो। हामी मान्छे मार्नु मात्रै पाप होइन कि, कानले पनि पाप गर्न लगाउँछ, आँखाले पनि पाप गर्न लगाउँछ, अनि त्यसपछि तपाईँको बोल्ने शब्दले पनि पाप गर्न लगाउँछ। मैले तपाईँहरूलाई जिब्राको बहसको बारेमा मैले कतिपल्ट चाहिँ मैले तपाईँहरूलाई वचन सुनाएको छु। एउटा शब्दले गर्दा तपाईँहरूलाई अदालतमा कोचिदिन्छ। त्यो कारण के हो त? शैतानले त्यो काम गरिरहेको छ। किनकि एउटा सलाइको काँटीले पुरा जङ्गल सखाप बनाउँछ भने तपाईँको एउटा जिब्रोले तपाईँको सारा शरीरलाई नष्ट बनाउँछ। आमेन। एउटा सराईको काँटीले कोरेर फाल्नुभयो भने जङ्गल सखाप हुन्छ भने तपाईँको मुखबाट बोलेको यो जिब्रोले, हड्डी नभएको जिब्रो चाहिँ जता पनि जान्छ भनेर मान्छेले जे मन लाग्यो उही बोल्छ नि, तर त्यही जिब्रोले तपाईँको शरीरलाई नष्ट बनाएको थाहा हुँदैन। त्यसकारण यो किन त? जहाँबाट तपाईँले घुमाउनुहोस् सारा संसार दुष्टको अधीनमा भएको कारणले, सारा संसार दुष्टको अधीनमा भएको कारणले यो आँखाले नराम्रो देख्न लगाउँछ, कानले नराम्रो सुन्न लगाउँछ, मुखले नराम्रो शब्द बोल्न लगाउँछ। कारण एउटै छ कि सारा संसार दुष्टको अधीनमा छ, दुष्टको अधीनमा छ। अनि हामी पनि संसारमा छौँ। त्यसकारण हामी चाहिँ संसारमा भएका थोकमाथि चाहिँ हामीले आँखा लगाउँछौँ भने हामी पनि दुष्टको अधीनमा हुनेछौँ। कसको अधीनमा? दुष्टको अधीनमा। दुष्ट आत्मालाई हामीले कसरी चाहिँ हकार्ने भन्ने विषयमा हामीले याकुब 4:7 पदमा हामीले हेरेका थियौँ कि सबैभन्दा पहिले परमेश्वरको अधीनमा रहो। कहाँ रहने? परमेश्वरको अधीनमा रहने। बल्ल के गर्ने? दियाबलसको विरोध गर्ने। त्यसपछि के गर्नेछ? दियाबलस भागी जानेछ। तर तपाईँ नै दुष्टको अधीनमा हुनुहुन्छ भने, परमेश्वरको अधीनमा हुनुहुन्न भने त्यो दुष्ट आत्मा कसरी निस्किन्छ त? ठिक हुनुहुन्छ? हुनुहुन्छ? हुनुहुन्न। जहिले पनि ढाड दुख्छ, कम्मर दुख्छ, टाउको दुख्छ, चक्कर आउँछ हो। किन त? हामी दुष्टको अधीनमा छौँ। कसको अधीनमा? दुष्टको अधीनमा भएर ए दुष्ट त भागिजा भनेर मालिकले कसैले चाहिँ भन्नुहुन्छ भने त्यो दुष्ट कहाँबाट जान्छ? सबैभन्दा पहिले तपाईँहरू कहाँ हुनुहोस्? परमेश्वरको अधीनमा रहनुहोस्, बल्ल पो दुष्ट आत्मा भाग्ला त, होइन? तर हामी आफै नै दुष्टको अधीनमा छौँ भने ए दुष्ट त हटिजा भनेपछि त त्यो हामी दुष्टको अधीनमा छौँ, हाम्रो जीवनमा सारा दुष्टले भरिएको छ भने उसले कहाँबाट छोड्छ? घर छोड्न सक्दैन, होइन? त्यस कारणले तपाईँ हामी चाहिँ सबैभन्दा पहिले परमेश्वरको अधीनमा रहनुहोस्, त्यसपछि दियाबलसको विरोध गर्नुहोस्, अनि त्यसपछि बल्ल दियाबलसले तपाईँलाई छोडेर जानेछ है। यो सबै कुरा के हो त भने 1 यूहन्ना 5:19 पद अनुसार सारा संसार दुष्टको अधीनमा भएको कारणले गर्दा कतिपय समयमा तपाईँ अनि मलाई दुष्टले आफ्नो अधीनमा लैजान खोज्छ, किनभने संसार दुष्टको अधीनमा छ। आमेन। हामी दुष्टको अधीनबाट संसारमा भएका खराब परमेश्वरको विरुद्धमा हुने थोकहरूबाट हामी कसरी विजय हुने भन्ने विषयमा आज हामी पाठ 11 मा हेर्दैछौँ। 1 यूहन्ना 2:15 पदले फेरि यसरी भन्दछ, प्रभु येशूलाई ग्रहण गर्नेहरूलाई बाइबलले यसरी आज्ञा गरेको छ, जसले येशूलाई ग्रहण गर्नुभयो, कतिजना हुनुहुन्छ ग्रहण? सबैले ग्रहण गर्नुभएको छ। आमेन। सबैले ग्रहण गर्नुभएको छ। र ग्रहण गर्नेहरूलाई बाइबलले अब आज्ञा कसरी दिएको छ त? संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। आमेन। किन नगर्ने त भने संसार दुष्टको अधीनमा छ। माथि हामीलाई भनिसकेको छ 1 यूहन्ना 5:19 सारा संसार दुष्टको अधीनमा रहेको कारणले गर्दा संसारमा वा संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। भन्नुको मतलब चाहिँ तपाईले यो संसारमा भएको राम्रा राम्रा झरनालाई प्रेम नगर भनेको होइन। यो हाम्रो चाहिँ सबैभन्दा अग्लो सर्वोच्च शिखर सगरमाथालाई प्रेम नगर भनेको होइन। अनि तपाईलाई चाहिँ नाम चिनाउने सबैभन्दा लामो नदी कर्णालीलाई प्रेम नगर भनेको होइन। तर प्रेम एउटै मात्र चिजलाई नगर्नुहोस् जसले तपाईलाई परमेश्वरको विरुद्धमा काम गर्न लगाइरहेको छ। आमेन। जसले तपाईलाई परमेश्वरको विरुद्धमा काम गर्न लगाइरहेको छ त्यो शब्दलाई मात्र तपाईले प्रेम नगर्नु भनेको। तर सारा संसारमा भएका असल असल सुन्दर सुन्दर ठाउँहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ। सुन्दर सुन्दर बोट बिरुवाहरूलाई परमेश्वरले सृष्टि गर्नुभएको छ।
कुनै कुनै सुन्दर सुन्दर चाहिँ झरनाहरूलाई परमेश्वरले सृष्टि गरिदिनु भएको, सुन्दर सुन्दर सहरहरू चाहिँ बनाउनमा परमेश्वरले योजना बनाउनु भएको छ। तर ती चिजहरूलाई तपाईँहरूलाई प्रेम नगर्नुहोस् भनेको होइन। ती चिजहरू भनेको नदी नालाहरू भनेका, झरनाहरू भनेका के हुन् त? निर्जीव वस्तु हुन्। तिनीहरूले चाहिँ कुनै पनि थाहा पाउँदैनन्। तर तिनीहरूलाई तपाईँले प्रेम नगर्नु भनेको होइन। जसले तपाईँलाई परमेश्वरको कामबाट अपलोड गर्ने गर्दछ, जसले तपाईँलाई परमेश्वरको कामबाट पछाडि ब्याकस्लाइड गराउने गर्दछ, त्यो कुराबाट तपाईँहरू चाहिँ सजग रहनुहोस्। त्यो कुराबाट तपाईँहरू चाहिँ के गर्नुहोस् त? विजय प्राप्त गर्नेतर्फ लाग्नुहोस्। त्यो कुरातर्फ नलाग्नुहोस् जसले तपाईँलाई नराम्रो कामतर्फ लगाउँदैछ। यो सोच्नुहोस् कि संसारमा भएका जुन जुन वस्तुले हामीलाई नराम्रो कामतर्फ लगाउँदैछ त्यो चिजमाथि चाहिँ हामीले आँखा लगाउनु भएन, त्यो चिजपछि हामी लाग्नु भएन। त्यसकारण संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई हामीले प्रेम गर्नु हुँदैन, किनभने संसार, सारा संसार चाहिँ दुष्टको अधीनमा छ। 1 यूहन्ना 2:15 हामीलाई स्पष्ट बताएको छ। यो साँचो हो कि परमेश्वरका सन्तान संसारमा रहन्छन्। परमेश्वरको सन्तानहरू चाहिँ कहाँ रहन्छन् त? सबै हामी कहाँ छौँ? संसारमा छौँ। तापनि बाइबलले भन्दछ उनीहरूले संसारलाई प्रेम गर्नु हुँदैन। अर्को शब्दमा भन्दा यस संसारमा भएका परमेश्वरको विरुद्ध हुने कुराहरूमाथि प्रेम गर्नु हुँदैन। हामी सबै कहाँ छौँ? संसारमा छौँ। संसारमा भइसकेपछि संसारमा भएको वा संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर्नुहोस्। र अर्को शब्दमा भन्नुपर्दा हामीले परमेश्वरको विरुद्धमा हुने कुराहरूमाथि प्रेम गर्नु हुँदैन, जसले परमेश्वरको विरुद्धमा काम गरिरहेको छ त्यो कुराहरूमाथि चाहिँ हामीले प्रेम गर्नु हुँदैन। यो कतिको वचनमा थियो त भने 1 यूहन्ना 2:15 संसार वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर भनेर हामीलाई स्पष्ट बताएको थियो। कुन मानिस संसारका होइनन् भनेर भनेको छ? प्रश्नको उत्तर भन्नुहोस् त, कुन मानिस संसारको होइन? कुन मानिस संसारको होइन? सबै परमेश्वरको सन्तान हो है, सबै परमेश्वरको सन्तान। कुन मानिस संसारका होइनन् भनेर भनेको छ? सबै परमेश्वरको सन्तान संसारको होइन। के हो? कोही कोही हुनुहुन्छ? किन बोल्नु हुँदैन? कन्फ्युज हुनुभयो? कुन मानिस संसारको होइन त? हामी परमेश्वरको सन्तान कोही पनि संसारको होइनौँ। आमेन। हामी परमेश्वरको सन्तान कोही पनि संसारको होइनौँ। संसारलाई कसले नियन्त्रण गरेको छ? संसारलाई कसले अधीनमा राखेको छ? शैतानले है। शैतानले चाहिँ आफ्नो अधीनमा राखेको छ। अर्को अर्थमा भन्नुपर्दा जो परमेश्वरको सन्तान होइनन् उनीहरू शैतानको अधीनमा रहेका हुन्छन्। उनीहरूको व्यवहार र जीवनशैली सबै संसारले नै नियन्त्रण गरेको हुन्छ। आमेन। हेर्नुहोस् है, अर्को शब्दमा भन्नुपर्दा जो परमेश्वरको सन्तान होइन उनीहरू चाहिँ शैतानको अधीनमा रहिरहेका हुन्छन्। अनि उनीहरूलाई नियन्त्रण गर्ने काम कसले गरेको हुन्छ? संसारले गरेको हुन्छ। संसारले उनीहरूलाई नियन्त्रण गरिरहेको हुन्छ, जसको कारण उनीहरू चाहिँ संसारका हुन्। यदि शैतानले यस संसारलाई अधीन गरेको छ भने संसारसँग सम्बन्धित सबैले परमेश्वर र उनीहरूको सन्तानको विरोध गर्छन् कि गर्दैनन् भनेर भनेको छ। गर्छन् कि गर्दैनन्? यदि शैतानले यस संसारलाई अधीनमा राखेको छ भने संसारसँग सम्बन्धित, जो संसारसँग सम्बन्धित छ र सम्बन्धित सबैले परमेश्वर र उहाँको सन्तानको विरोध गर्छ कि गर्दैन भनेको छ? गर्छ। त्यही भएर त तपाईँ हामीलाई विरोध गरिरहन्छ। किन? किनकि उनीहरू संसारसँग सम्बन्धित छन्, संसारका यावत थोकहरूलाई मन पराउँछन्, संसारमा जे मन लाग्यो त्यो काम गर्न पाउँछन्। अनि त्यो कारणले गर्दा तपाईँ हामीलाई संसारले के गर्छ त? के संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनता हो। आमेन। उनीहरूले संसारसँग मित्रता गरिरहेका हुन्छन्, जसको कारण परमेश्वरको सन्तानहरूमाथि विरोध गरिरहेका हुन्छन्। किन? किनकि उनीहरू दुश्मनता भएका हुन्छन्। आमेन। हल्ला नगर है, सबै शान्त भएर बस्नेछौँ। अनि वचनले हामीलाई फेरि यूहन्ना 17:14 पदले यसरी भनेको छ, ख्रीष्टले आफ्ना चेलाहरूको बारेमा भन्नुभएको कुराहरू यहाँ हामी हेर्नेछौँ। हामी विशेषतः संसारमाथि कसरी विजय प्राप्त हुने भन्ने विषयमा हामी हेरिरहेका छौँ र जसको अन्तर्गत फेरि चेलाहरूलाई यसरी भन्नुभएको छ, संसारले तिमीहरूलाई घेरा गर्यो गर्यो, किनकि तिमीहरू संसारका होइनौ जसरी म पनि संसारको होइन। आमेन। संसारले हामीलाई घेरा गर्नुको अर्थ के रहेछ त भने तपाईँ हामी संसारमा रह्यो, संसारको होइन रहेछौँ। हामी कसका हौ? परमेश्वरका सन्तान। हामी कसलाई प्रेम गर्छौँ? परमेश्वरलाई प्रेम गर्छौँ। त्यस कारणले गर्दा संसारले तपाईँ हामीलाई घेरा गर्दो रहेछ भन्ने कुरा हामी बुझ्नुपर्ने रहेछ। आमेन। त्यसकारण आफ्नो चेलाहरूलाई के भन्नुभयो त? फेरि चेलाहरूले चाहिँ संसारले गरेको घेरादेखि उनीहरू चाहिँ आत्तिलान् होइन, अनि उनीहरूले चाहिँ यो किन चाहिँ हामीलाई चाहिँ घेरा गर्दो रहेछ भन्लान् भनेर चाहिँ वचनमा स्पष्ट लेखिदिनु भएको छ आफ्नो चेलाहरूलाई। संसारले तिमीहरूलाई घेरा गर्यो, सबैलाई घेरा गर्छ तपाईँ हामीलाई, किनकि तिमीहरू संसारको होइन जसरी म पनि संसारको होइन। म पनि स्वयं संसारको छैन थिएँ र मलाई विश्वास गर्ने पनि तिमीहरू संसारको होइनौ। त्यस कारणले तिमीहरूलाई चाहिँ घेरा आउँछ, तिमीहरूलाई घेरा गर्छ भनेर चाहिँ आफ्नो सन्तानलाई भन्नुभएको छ। यसकारण हामीले येशूमा विश्वास गरेकाहरूलाई तिनीहरूले हाम्रो विरोध गर्छन् र सङ्कटमा पार्दछन्। हाम्रो आफ्नै परिवारभित्रका सदस्यले पनि खेदो गर्न सक्छन्। आमेन। आफ्नै परिवार, जसरी मैले तपाईँहरूलाई येशूको बारेमा मैले तपाईँहरूलाई सुनाएको थियो, खेदो गर्ने येशूको परिवार नै थियो, आफ्नो बाहिरको कोही पनि थिएन, आफ्नै बुवा आमा येशूको आफ्नै दाजुभाइ थियो। आमेन। त्यसकारण तपाईँ हामीले विश्वास गरेको कारणले गर्दा हाम्रै परिवारले पनि के गर्न सक्छ त? हाम्रै परिवारले पनि के गर्न सक्छ? हाम्रै परिवारले पनि के गर्न सक्छ? के गर्न सक्छ? खेदो गर्न सक्छ, अपमान गर्न सक्छ। कसैले चाहिँ मानव मेरो चाहिँ हामी दुई भाइ छौँ भने, म विश्वास गरेको छु भने मेरो दुईटा भाइले मेरो बाउको सम्पत्ति नदिन सक्छ। तँ चाहिँ विदेशी धर्म मान्ने, तैँले चाहिँ अब मेरो बाउको अंश खान सक्दैनस् भनेपछि म चाहिँ त्यो अंश छोडेर जानुपर्ने हुन्छ। कि म उजुरी गर्न जाने? सम्पत्तिलाई छोडेर जाने हो। किनकि परमेश्वरको वचनले कसैले केही बोल्छ भने त्यसको पछि नलाग भनेको छ। कसैले तपाईँको दाहिने गालामा हान्छ भने दाब्रे गाला थापिदिने भनेको छ। त्यहाँ गएर त्यसले चौकीमा के अरे त्यहाँ अदालतमा गएर उजुरी गर भनेर सम्पत्ति खोसेर ले भनेको छैन। मेरो दाइले अथवा भाइले तैँले चाहिँ सम्पत्ति पाउँदैनस् भन्छ भने ठिक छ, म चाहिँ मेरो बुवा आमाको सम्पत्ति खान तयार छैन, किनकि यो संसार मेरो होइन, यो संसार मेरो होइन, यो संसारमा मलाई सुख शान्ति पनि छैन। म दुई दिन बाँचुन्जेल परमेश्वरले मलाई जहिलेसम्म चाहिँ मलाई राख्नुहुनेछ त्यति दिनजेलसम्म चाहिँ मलाई परमेश्वरले सबै कुरा जुटाउनुहुनेछ भनेर म घर छोडेर हिँड्नेछु। आमेन। तर जसले आफ्नो बुवाको सम्पत्तिलाई मलाई पनि चाहिन्छ भनेर बुवाको विरुद्धमा ऊ उठ्छ भने ऊ परमेश्वरको होइन, ऊ कसकै हो? संसारकै हो, संसारकै हो। ऊ दुष्टकै सल्लाह अनुसार चल्न चाहन्छ अनि उसले चाहिँ उजुरी बाजुरी गर्न चाहन्छ कि ऊ जेलमा जाला कि उसको दाइभाइहरूलाई जेलमा हाल्ला। आमेन। दुष्टले जहिले पनि नराम्रो काम तर्फै लगाउँछ। त्यसकारण हामी क्रिस्चियनहरू त्यो गर्नु चाहिँ हुँदैन। त्यसकारण हामीलाई वचनले स्पष्ट लेखेको छ कि हामी संसारका होइनौँ, हामीले चाहिँ संसारकै नभएको कारणले गर्दा हामीलाई संसारले घृणा गर्छ। अर्को कुरा चाहिँ हामीलाई चाहिँ येशूलाई विश्वास गरेकोमा मानिसहरूले हाम्रो विरुद्धमा सङ्कटहरू ल्याउँछ, दुःख कष्ट ल्याउँछ अनि हाम्रो आफ्नै परिवारभित्र पनि सदस्यहरूले चाहिँ खेदो गर्न सक्छन्। संसारका व्यक्तिहरूले हामीलाई के गर्न सक्छन् भनेर भनेको छ, संसारका व्यक्तिहरूले हामीलाई सतावट गर्न सक्छन् है। बच्चाहरू हल्ला नगर है। हामी संसारका व्यक्तिहरूले सबैले चाहिँ हामी के गर्न सक्छौँ त? संसारका व्यक्तिहरूले तपाईँ हामीलाई सतावट ल्याउन सक्छन्। सतावटका विभिन्न रूपहरू हुन्छन्। कहिले गाली मात्र गर्छन्, कहिले शरीरमा दुःख दिन्छन्, त कुनै कुनै ठाउँमा जेलदेखि मृत्युसम्मको सजाय पनि दिन सक्छन् है। सतावट भनेको धेरै प्रकारको हुन्छ। तपाईँलाई एउटै नराम्रो शब्द बोल्दा पनि सतावट, अनि तपाईँलाई गाली गर्दा पनि सतावट, तपाईँलाई कसैले दुःख दिँदैछ सतावट, तपाईँलाई कसैले जेल हाल्दैछ सतावट। सतावट चाहिँ ठुलो पनि सतावट हो, सानो पनि सतावट हो। उनीहरूले त्यो गर्न लगाउने भनेको सारा संसार नै दुष्टको अधीनमा भएको कारणले त्यो व्यक्ति होइन, त्यो व्यक्तिभित्र घुसेको चाहिँ दुष्टले उसलाई काम गर्दैछ। फल्नालाई जेल हाल्नुपर्छ, फल्नालाई यस्तो शब्द बोल्नुपर्छ, यसलाई बेइज्जत गराउनुपर्छ सारा समाजको अगाडि। सबै काम गर्न लगाउने चाहिँ जाल रच्ने काम कसको छ? दुष्टको छ। किनकि सारा संसार दुष्टको अधीनमा छ र जसले संसारलाई प्रेम गर्छ र संसारमा भएको यावत थोकलाई प्रेम गर्छ त्यो सबै के को अधीनमा छ त? दुष्टको अधीनमा छ। अनि उसले जे गर भन्छ त्यो गर्न लाग्छ है। त्यसकारण तपाईँ हामी दुष्टको अधीनमा पनि छैनौँ र संसारमा भएका यावत थोकहरूलाई प्रेम गर्नेवाला व्यक्ति पनि होइनौँ। यदि कोही कसैले प्रेम गर्दै हुनुहुन्छ भने आजदेखि छोडिदिनुहोस्, किनकि तपाईँले चाहिँ संसारलाई पनि प्रेम गर्नुहुन्छ, परमेश्वरलाई पनि प्रेम गर्नुहुन्छ भने दुई मालिकको सेवा गर्न सक्नु हुँदैन। आमेन। त्यसकारण हामीले दुई मालिकको सेवा गर्ने होइन, एउटै मालिकको सेवा गर्नुहोस्। जुन दिन तपाईँले चाहिँ येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, सोही दिनदेखि तपाईँले म चाहिँ आजदेखि उतो संसारको लेखी मरे र म संसारमा भएका कुनै पनि थोकलाई प्रेम गर्ने छैन र संसारले मलाई जतिसुकै दुःख र कष्ट दियोस् तर म परमेश्वरको विरुद्धमा हुने काम चाहिँ म गर्ने छैन भनेर तपाईँले विश्वास गर्नुभयो। सोही वचन अनुसार तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले परमेश्वरले अझै धेरै गरेर आशिष दिनुहुनेछ। किनकि जसरी चाहिँ एउटा येशूको विरुद्धमा चाहिँ आफ्नो दाजुहरू अनि आफ्नो बुवाहरू, आमा, बुवा आमा, दाजुहरू सबै परिवार चाहिँ खेदो खनिरहेका थिए, विरोधमा उठिरहेका थिए। तर जब चाहिँ येशू आत्तिन लागे त्यति बेलाको समयमा परमेश्वरले येशूलाई सान्त्वना दिनुभयो अनि सोही अनुसार येशू चाहिँ अगाडि बढ्दै गए र भोलिको दिनमा येशू चाहिँ त्यो देशको अधिपति भए। आमेन। अधिपति भए। त्यो गराउने सबै काम कसको थियो? परमेश्वरको थियो। शैतानको विरुद्धमा उसले शैतानसँग चाहिँ साझेदारी भएर उसले काम गरेको भए अधिपति हुन्न थियो, डाकु हुन्थ्यो। आमेन। ऊ चाहिँ परमेश्वरको विरुद्धमा काम गरेको भए ऊ कहाँ कुन ठाउँमा पुग्थ्यो? डाकु हुन्थ्यो, चोर्ने, गाँजा भाङ खाने, धतुरो खाने, अरूलाई दुःख र कष्ट दिने हुन्थ्यो, अरूलाई सताउने हुन्थ्यो, होइन? तर उसले मेरो दाजुले, मेरो बुवाले, मेरो आमाले मलाई सताव दिए तापनि म चाहिँ उहाँहरूको विरुद्धमा उठ्ने छैन भनेर उनीहरू चाहिँ उठे। कसको विरुद्धमा? संसारको विरुद्धमा। जो हामी दुष्ट, हामी चाहिँ संसारको विरुद्धमा हामी कसरी विजय हुने विषयमा हामी हेरिरहेका छौँ। उनी पनि संसारको विरुद्धमा उठे अनि पछि चाहिँ आफ्नै दाजुहरूले बोरा बोकेर ल है हजुर हामी त भोकले मर्नै लाग्यो, अलिकति भए पनि अन्न दिनुहोस् भन्न गएको छ अधिपति भइसकेपछि। आमेन। पहिला के भनेको थियो? पहिला के भनेको थियो? आफू जब चाहिँ येशू सानो बालक थिए अनि उनीहरू सबै आफ्ना आफ्ना बाउको अंशबन्दाहरू लगेर सबै आफ्ना आफ्ना कामतिर लागिरहेका थिए। तभन्दा म के कम, मसँग यति धेरै पैसा छ, सम्पत्ति छ भनेर चाहिँ आफ्नो भाइलाई हेला गरेका थिए। जब चाहिँ परमेश्वरले अनिकाल ल्याउनु भयो, भोकमरी ल्याउनु भयो, त्यसको त्यो संसारमा भएका सबै धन सम्पत्ति के गर्छ अरे? किरा र खियाले खान्छ अरे है, किरा र खियाले खान्छ, नष्ट हुन्छ। तर परमेश्वरको सम्पत्ति नष्ट हुँदैन। वचनले चाहिँ त्यही भनेको छ। त्यसकारण तिनीहरूको चाहिँ सारा सम्पत्ति जति कमाए पनि सबै के भए? भोकमरीले नष्ट भयो। अनि त्यसपछि जब त्यति बेलाको समयमा निहुरनु पर्ने थियो, आफ्नो भाइसँग निहुरनु पर्ने थियो, त्यस कारणले परमेश्वरले फेरि त्यो येशूलाई अधिपति बनाइदिनु भयो। अनि अधिपति कहाँ चाहिँ अलिकति भए पनि अन्न दिनुहोस् भनेर आफ्नै दाइ चाहिँ आफ्नै भाइको खुट्टामा ढोग्न गएको छ। किन त? उनीहरू दुष्टको सल्लाह अनुसार हिँडिरहेका थिए, दाईहरू, बुवाहरू, आमाहरू। अनि तर त्यहाँ येशू चाहिँ परमेश्वरको सल्लाह अनुसार हिँड्नुभएको थियो। त्यसकारण यदि तपाईँ हामी परमेश्वरको सल्लाह अनुसार हिँड्दैछौँ भने भोलिको दिनमा परमेश्वरले तपाईँलाई अझै धेरै गरेर आशिष दिनुहुनेछ। र तपाईँ हामी चाहिँ परमेश्वरलाई विश्वास गरेर पनि अझै पनि हामी दुष्टको सल्लाह अनुसार हिँड्दैछौँ भने भएको पनि खोसिनेछ। आमेन। जोसँग छ त्यसलाई बढी गरेर दिइनेछ। त्यसकारण तपाईँ हामी चाहिँ दुष्टको सल्लाह अनुसार हिँड्नु हुँदैन, यानि कि हामी परमेश्वरको विरुद्ध उठ्ने कुराहरूमा हामी मन लगाउनु हुँदैन भनेर हामीलाई वचनले स्पष्ट भनेको छ। येशूले आफ्ना चेलाहरूलाई फेरि अर्को वचनमा भन्नुभएको छ, यूहन्ना 15:18 यदि संसारले तिमीहरूलाई घेरा गर्छ भने तिमीहरू जान कि तिमीहरूलाई घेरा गर्नु अघि त्यसले मलाई पनि घेरा गरेको। आमेन। यो चाहिँ तपाईँ हामीले चाहिँ यो जान्नुपर्छ कि यदि हामीलाई संसारले घेरा गर्दैछ भने तपाईँ अनि मलाई घेरा गर्नुभन्दा अगाडि पहिला घेरा उसले कसले गरेको थियो?
येशू ख्रीष्टलाई गरेको थियो। आमेन। येशू ख्रीष्टलाई गरेको थियो। त्यसकारण यदि तिमीहरूलाई घेरा गर्दछ भने यो जान कि तिमीहरूलाई घेरा गर्नु अगाडि पहिला चाहिँ मलाई घेरा गरेको थियो भनेर चाहिँ वचनले स्पष्ट लेखेको छ। किनकि तपाईँ हामी जन्मिनुभन्दा अगाडि धेरै पहिला येशू आजभन्दा 2024 वर्ष अगाडि येशू ख्रीष्टलाई घेरा गर्ने संसार नै थियो। आमेन। संसार नै थियो। त्यो कलवरी क्रुसमा लगेर चाहिँ त्यो दोषपत्र लेखिदिने पनि संसारकै मानिस थियो। अनि त्यो कलवरी क्रुसमा लगेर पनि त्यहाँ ठुक्ने, कुट्ने, गाली गर्ने संसारकै मान्छे थियो। त्यसकारण येशूले स्पष्ट लेख्नु भएको छ कि तिमीहरूलाई घृणा गर्नु अगाडि त्यो संसारको व्यक्तिले तिमीहरूलाई घृणा गर्छ भने मलाई घृणा गरिसकेको थियो भनेर भनेको छ। त्यसै कारणले तपाईँ हामीले यदि कसैले संसारले घृणा गर्दैछ भने हामीलाई घृणा गर्नुभन्दा अगाडि चाहिँ येशू ख्रीष्टलाई घृणा गरेको थियो। हामी तिनीहरूको विरुद्धमा हामी उठ्नु पर्दछ। त्यो व्यक्तिले मलाई घृणा गरेको होइन, तर त्यो व्यक्तिभित्र भएको स्वभावले मलाई घृणा गर्दैछ भनेर तपाईँले व्यक्तिलाई दोष नलगाउनुहोस्। तपाईँको आफन्तजन नातेदारले कसैले घृणा गर्छ भने तपाईँको आफन्तजन नातेदार व्यक्ति स्वयं बोलेको होइन, उहाँभित्रको नराम्रो शब्द बोल्न लगाउने चाहिँ उहाँभित्रको चाहिँ दुष्कर्म हो। आमेन। नराम्रो शब्द बोल्न लगाउने त्यही जो चाहिँ जसको अधीनमा छ त्यही उसको अधीनमा भएको कारणले गर्दा दुष्ट बोल्दैछ। आमेन। त्यस कारणले हामीले कोही कसैलाई व्यक्तिलाई चाहिँ घृणा गर्ने होइन। कसैले घृणा गर्छ भने त्यो व्यक्तिले घृणा गरेको होइन, तपाईँलाई त्यो व्यक्तिभित्र भएको दुष्ट कर्मले चाहिँ घृणा गरेको हो भनेर हामी भन्न सकिन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? त्यसकारण तपाईँ हामी संसारका होइनौँ। संसारका नभएको कारणले गर्दा हामी चाहिँ यो संसारलाई प्रेम गर्नु हुँदैन भनेर हामीले बारम्बार चाहिँ आफ्नो हृदयमा राख्नु।